पानी खाइरहेछ नि त। अब हेर्नु।
धन्यवाद कार्यक्रम उद्घोषिका बहिनी। न्यायको लागि खानेपानी माग्दै खानेपानी समस्यालाई समाधान गर्नुपर्छ भनेर वर्षौंदेखि आन्दोलित, वर्षौंदेखि सङ्घर्षरत हामी धरानवासी दाजुभाइ दिदीबहिनीहरू जो यहाँ भेला भएका छौँ, सम्पूर्णलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आज यहाँ आएर किन हल्ला गरिरहेका छौँ त? सबैको मनमा कौतूहलता लागिरहेको होला। हामीले यो खानेपानी जस्तो आधारभूत आवश्यकता नपाएको कारणले गर्दाखेरि सहुलियत महसुलमा, सहुलियत बिलमा तिर्न सक्ने गरी सस्तो बिलमा नपाएको कारणले गर्दाखेरि संविधानको धारा 35 को धारा 4 मा ग्यारेन्टी गरिएको स्वच्छ खानेपानी, पर्याप्त खानेपानी र सरसफाईमाथि सबैको पहुँच हुनेछ भन्ने जुन हामीलाई संविधानले दिएको अधिकार छ, त्यो अधिकार नपाएको कारणले गर्दाखेरि आज हामी यहाँ धरान नगरपालिकाको अगाडि आएर चिच्याउनु पर्ने आवश्यकता परेको कारणले हामी यहाँ भेला भएको उहाँहरूले हामी जानकारी गराउन चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले नगरपालिकालाई धेरैचोटि ढोग्यौँ, थुप्रो बिन्ती पत्र पठायौँ, बुझायौँ, बिन्ती गऱ्यौँ, नमस्कार गऱ्यौँ, दुनियाँ गऱ्यौँ, तर नगरपालिकाले यो खानेपानी जुन समस्या समाधान गर्नेमा चासो लिएन। अझै पनि असारको मसान्त हो यो, अझै पनि तपाईँको हाम्रो धारामा खानेपानी आइरहेको छैन। म बुद्ध चोकमा बस्छु, मेरो लाइनमा पानी नआएको 4 दिन भयो। पानीको आन्दोलन गऱ्यो भने तपाईँको चाहिँ नि नेतृत्वको घरमा पानी छैन भनिसकेपछि एउटा सर्वसाधारण मान्छे घरमा पानी होला? छैन। कहीँ कतै तपाईँको चाहिँ पानी पठाइदिएको छ, पाइप फुटिन्जेल पानी पठाइदिएको छ, तर बिल आएको छ 10,000। कहीँ कतै सुक्खा छ, कुनै एउटा चोकमा मात्रै तपाईँको एउटा टोलमा मात्रै पानी खुवाउनको लागि आइयुडिपीबाट तपाईँको चाहिँ यो आयोजना सम्पन्न गरेको हो त। एडिबीबाट लिएको 2 अर्ब 16 करोड 4 लाख रुपियाँ, नेपाल सरकारको अनुदान 51 करोड 85 लाख र धरान नगरपालिकाको सहभागिता 32 करोड 40 लाख गरेर हुन आउने 3 अर्ब 29 लाखको हिसाब किताब देखा भनेर हामीले मागिरहेका छौँ। 7 महिना भयो बिन्ती गरेको, उनीहरूले देखाउन सकेको छैन। खानेपानी बिलहरू समायोजन गर्ने भनेको छ, तर छैन। एउटै ग्राहककोमा तपाईँको छैन दुईटा बिल आइरहेको छ, एउटामा 200 रुपियाँको आएको छ, एउटामा 2000को आएको छ। त्यो 2000को आएको कसको आएको छ? एडिबीको आएको छ, आइयुडिपीको आएको छ। भनिसकेपछि आइयुडिपी अथवा एडिबी भन्ने आयोजना हामीलाई सुविधा दिनको लागि संविधानको धारा 35 को उपधारा 4 अनुसारको सुविधा दिनको लागि ल्याइएको रहेछ कि निजी व्यापार गर्नको लागि ल्याइएको रहेछ? तपाईँ हामी सहजै अनुमान गर्न सक्छौँ। त्यसमा हाम्रो विरोध छ। खानेपानी बिल धराने जनताले तिर्न सक्ने गरी, हरेक मान्छेले तिर्न सक्ने गरी है। त्यो तपाईँको छैन धनी धनी मान्छेले मात्रै तिर्न सक्ने होइन, एउटा सुकुम्बासीमा बस्ने मान्छेले पनि बिल तिर्न सक्नु पर्यो। उसको बिल 6000 आयो भने उसको गुजारा कसरी हुन्छ? त्यो भएको कारणले गर्दाखेरि सबै वर्गका मान्छेले तिर्न सक्ने खालको बिल लगाउनु पर्छ भनेर हामीले माग गरेको छ, त्यसको सम्बोधन भएन। खानेपानी बोर्ड गठनको प्रक्रिया के हो, कार्यविधि के हो, सार्वजनिक गर्नुपर्छ भनेर हामीले मागेका छौँ, त्यसको तपाईँको सुनवाई भएन। यहाँनिर एडिबीको तपाईँको धारा जोडिदिने भनेर पैसा लिएको 3 वर्ष भइसक्यो, धारा नपाउनेहरू सयौंको संख्यामा छन्। अस्ति एकजना तपाईँको छैन मङ्गलबारेको दिदीलाई ल धारा जोडिदिनुपर्छ है भनेर भन्नुभयो। मैले चाहिँ तपाईँको छैन राजु पोखरेल योजना प्रमुखलाई भने, उसले 15 दिन लगाएर एउटा तपाईँको छैन पाइप जोडेछ, पानी छैन, अनि उधिनेको तपाईँको बाटो तपाईँको टालेको छैन। यो तरिकाले धरानलाई तपाईँको सुविधा दिनु भनेर ल्याइएको ऋणमाथि यिनीहरूले तपाईँको छैन बाँडेर चोरेर खाएर तपाईँको छैन एक खालको भ्रष्टाचार गरेको कारणले गर्दाखेरि हामी यहाँ आएर बोल्नु पर्ने बाध्यता भएको छ। त्यसको छानबिन गर भनेर हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दिएका छौँ, त्यसले पनि छानबिन गरेको छैन। त्यसको गेटमा पनि गएर भोलि हामी यसरी नै कराउनेछौँ। तपाईँहरू साथ दिनुहुन्छ? तपाईँहरू साथ दिनुहुन्छ? यता आउनुहोस्, यता आउनुहोस्, भित्रमा बस्नुहोस्, यता आउनुहोस्, बाटोमा आउनुहोस्, सबैजना बाटोमा आउनुहोस्। सडक एकछिन अवरुद्ध गर्नु, यहाँ धरानकै मान्छेले आवतजात गर्छन्, उनीहरूले पनि सुन्नुन् कुरा के रहेछ भन्ने। यता आइकन म हार्दिक अनुरोध गर्न चाहन्छु, नबस्नुहोस् त्यसरी। हामी यसरी सुतेर बसेर आराम गरेको कारणले गर्दाखेरि हामीले दिएकै तपाईँको छैन भोटले जितेका हाम्रा जनप्रतिनिधिहरू हामी जनप्रतिनिधिहरूले हामीले तपाईँको चाहिँ भोग्नुपर्ने, भुक्तानी गर्नुपर्ने भइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो भएको कारणले गर्दाखेरि हामीले नगरपालिकालाई बारम्बार बिन्ती गरिरहेका छौँ। खानेपानी संस्थानलाई उनीहरूले हडप्न चाहिरहेका छन्। खानेपानी संस्थानको बारेमा म अलिकति तपाईँलाई भन्न चाहन्छु। 2036 सालदेखि धरानलाई पानी खुवाउँदै आएको नेपालको तपाईँको चाहिँ खानेपानी मन्त्रालय अन्तर्गतको नेपाल सरकारको निकाय हो त्यो। त्यसले लगाउने महसुल भनेको सरकारी रेटको महसुल हुन्छ। त्यो सरकारी रेटको महसुल, त्यो सरकारी रेटको बिललाई काटेर निजी तपाईँको चाहिँ व्यापारको बिल लगाउन चाहेको छ यिनीहरूले बोर्डमा लगेर। त्यो भएको कारणले गर्दाखेरि खानेपानी संस्थानलाई छुनु भनेको जनताको तपाईँको सस्तो रेटमा पानी खाउने अधिकारलाई कुल्चनु हो भनेर हामीले नगरपालिकालाई बारम्बार खबरदारी गरिरहेका छौँ। तर असार 10 गतेको नगरसभाको निर्णयले के गर्यो उनीहरूले भन्दाखेरि भोलिदेखि खानेपानी संस्थान हामीले अब हडप्ने, त्यहाँ कब्जा गरेर चलाउने भनेर भने। धराने जनता हामी हो कि होइनौँ? हामी पाकिस्तानबाट अफगानिस्तानबाट आएको शरणार्थी हौँ भनिसकेपछि हामीले बोलेको कुरा हाम्रो जनप्रतिनिधिले सुन्ने कि नसुन्ने? वडा अध्यक्षले सुन्ने कि नसुन्ने? मेयर र उपमेयरले सुन्ने कि नसुन्ने? यहाँको प्रमुख उपप्रमुख भनाउँदा तपाईँको चाहिँ कर्मचारी संयन्त्रमा रहेकाहरूले सुन्ने कि नसुन्ने? यदि सुन्दैनन् भने हामीलाई नगरपालिका चाहिँदैन। तपाईँ मान्नुहुन्छ नगरपालिका? बहिष्कार गर्छौँ हामी नगरपालिकालाई। हामीले बोलेको कुरा सुन्नै नसुन्ने, हामीले बिन्ती भर गर्दै आइरहन्छौँ, उनीहरूले पेले पेलेको हामीले गरिराख्ने। आज हामीले यहाँ आउँछौँ है भनेर 10 दिन भइरहेको छ पत्र पठाएको। जहिले जहिले नगरपालिकाको तपाईँको नगरसभा भाँडेको छ, भाँडेको छ। बकमफुसे तपाईँको चाहिँ वडा अध्यक्षहरू, बकमफुसे नेताहरू, पङ्गु नेताहरू, फटाहरू। अनि आज हामी आउँदैछौँ भने चाहिँ सुत्त भागेर जान मिल्छ? नगरसभा गर्नेहरू तपाईँको चाहिँ के तल तपाईँको बीपी अस्पतालभित्र काठमाडौँमा गर्नु न नगरसभा, होइन? घुम्नु कतै दार्जिलिङ सिक्किमतिर गएर नगरसभा गर्नु। नगरसभा भने नगरपालिकामा हुनुपर्छ कि बीपी अस्पतालमा हुनुपर्छ? त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ यहाँनिर कडा विरोध छ। हामीले लेखेका छौँ, एकौटी निर्णयको विरुद्धमा हामी विरोध सभा लिएर यहाँ उपस्थित भएको सबैलाई म जानकारी गराउन चाहन्छु। र यो विरोध के को लागि त भन्दाखेरि नगरपालिकाले तपाईँको चाहिँ एकौटी निर्णय गरेर निरङ्कुश तरिकाले अगाडि बढिरहेको छ। यो अहिलेदेखिको होइन, धेरै पहिलादेखिको लाजमर्दो कुरा छ। बेरुजु काण्ड अहिले पनि तपाईँको चाहिँ मौलाइरहेको छ धरानमा। है, मेयरले यति बेरुजु गर्यो, मेयरले मात्रै गर्यो, उपमेयरले पनि यति गर्यो, वडा अध्यक्षहरूले त्यति गर्यो, यति लामो लिस्ट आएको छ। यस्ता फटाहरूलाई हामीले पालेर हुन्छ? ल भन्नुहोस्, पालेर हुन्छ? कहाँ गयो यहाँको मेयर आज? फटा मेयर, फटा उपमेयर कहाँ गए? हामी यहाँ आउँदैछौँ, जनता यहाँ आउँदैछ भनेर बुझेपछि भाग्नु मिल्छ? मिल्छ र भन्नुहोस्। हामी आउँदैछौँ भनेर 10 दिन भयो, हामी यहाँनिर टसबस चल्ने छैनौँ। उनीहरूले उपस्थित गराएर आज यहाँनिर हाम्रो माग पुरा गराउने तपाईँको ग्यारेन्टी हामीले लिनु गराउनुपर्छ। आयोजना प्रमुख भनाउँदा राजु पोखरेल भन्ने मान्छे कहाँ गयो? अस्ति पनि हामीले बोलाएको थियो, त्यो मान्छेलाई पनि आज उपस्थित गराउनुपर्छ। पर्छ कि पर्दैन? खालि मेयरले म त प्राविधिक होइन, मैले त के जानेको छु र बाबु, म त तपाईँको इन्च फिट मिटरको कुरा पनि जान्दिनँ भनेर जान पाउँदैन अब। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो दबाब सिर्जना गर्नको लागि हामी यहाँ आज भेला भएका छौँ। धराने जनताले पानी खान पाउने अधिकारको लागि प्रहरी मित्रहरूलाई पनि म भन्न चाहन्छु, मलाई गोली ठोकिदिनु ल, म शहीद हुन तयार छु, मिल्छ भने ठोकिदिनु। तर आजको तपाईँको चाहिँ यहाँनिर आन्दोलन भनेको सधैँको जस्तै स्वार्थपूर्ण तरिकाले दिनतिर जिउ हजुरीमा के अरे सम्भव हुने छैन त्यो कुराहरू। म यति भन्न चाहन्छु, आजको कार्यक्रमको औचित्यताको लागि त्यो चाबी ल्याउनुहोस्, म ताला लगाइदिन्छु यहाँ, ल्याउनुहोस्।